सेवा र नमस्कार साथीहरू, स्वागत छ अर्को नयाँ भ्लगमा। म चाहिँ यतिखेर कहाँ छु भन्दाखेरि त्रिपुरेश्वर चोकमा छु, काठमाडौँको त्रिपुरेश्वर चोकमा। म तपाईँलाई यहाँको दृश्यहरू देखाउने नै छु। साथीहरू, म घुम्दै आज यहाँ मेरो आउने विशेष एउटा काम थियो, कामले गर्दाखेरि म यहाँ आएर चाहिँ भ्लग पनि सुरु गरिहालेँ, भ्लग बनाउनको लागि। र मेरो च्यानलमा नयाँ हुने जति साथीहरूले चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र मेरो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला, कृपया हेरेर लाइक सेयर कमेन्ट पनि गर्नुहोला। म यहाँको सरस्वती यहाँ देखाउँछु र यहाँबाट कहाँ जान्छु भन्ने कुरा पनि तपाईँहरूलाई भनिहाल्छु र अन्य ठाउँको गतिविधिहरू, अन्य ठाउँको दृश्यहरू पनि म तपाईँहरूलाई देखाउने नै छु। देख्न सक्नुहुन्छ यो चाहिँ त्रिपुरेश्वर चोक कस्तो छ भन्दाखेरि यो चाहिँ थापाथली साइड, यहाँदेखि उता जाने भने थापाथली हो र त्यहाँदेखि ठ्याक्कै आएर यहाँ सिधै अगाडि हेर्ने हो भने चाहिँ दशरथ रङ्गशाला, जुन यो अहिलेको यो गाडीले छेकिरहेछ त्यही बेला पऱ्यो। र यहाँदेखि सिधै उता हो भने चाहिँ सहिद गेट सुन्धारा र यहाँदेखि यता जाने हो भने चाहिँ टेकुतिर जान्छ, टेकुतर्फ जाने बाटो चाहिँ यता हो साथीहरू। म चाहिँ एकैछिन पछाडि यहाँ एकछिन बस्छु, यहाँ एकछिन मेरो बस्ने काम छ, त्यस पछाडि चाहिँ म चाहिँ सिधै कहाँ जान्छु भने साथीहरू सहिद गेट सुन्धारातिर जान्छु। त्यतातिरको दृश्यहरू पनि तपाईँहरूलाई एकछिन म देखाइहाल्छु। यो एकदम काठमाडौँको निकै नै व्यस्त चोक हो। यहाँ चारैतिरबाट चाहिँ एकदम सवारी आवागमन हुने भएकोले गर्दा यहाँ एकदम व्यस्त चोक हो। मैले तपाईँहरूलाई अघि नै दशरथ रङ्गशाला भनेर देखाइरहेको थिएँ, ऊ त्यहाँ अगाडि देखिराख्नु भएको छ एउटा गेट छ, त्यो हो। तर त्यहाँदेखि भित्र चाहिँ जाने हो भने दशरथ रङ्गशाला त्यस्तो छ। एकदम अहिले चाहिँ यहाँको के भन्छ ट्राफिक व्यवस्थापन निकै राम्रो भएकोले गर्दा निकै सहज छ। पहिले पहिले चाहिँ यहाँ त्यति साह्रो सहज हुँदैन थियो, निकै गाह्रो हुन्थ्यो, अब चाहिँ निकै सहज छ। साथीहरू, ऊ त्यहाँ अगाडि जेब्रा क्रसिङ रहेछ, म यो जेब्रा क्रसिङबाट पार गरेर त्यहाँ जान्छु। त्यस पछाडि फेरि म तपाईँहरूलाई यहाँको दृश्य देखाउँछु। म चाहिँ अघि ऊ त्यहाँ पर थिएँ साथीहरू, अहिले म यहाँबाट यस्तो हुँदै यहाँ आइपुगेँ। यस्तो छ त्रिपुरेश्वर, एकदम राम्रो छ यहाँको दृश्यहरू। टेकुतिरबाट आउने गाडीहरू यहाँ चाहिँ पालो पर्खेर बसिरहेको छ भने उता पनि थापाथली साइडबाट आउने गाडीहरू पालो पर्खेर बसिरहेको छ। तर यता सहिद गेट सुन्धारातिरबाट आएको गाडी चाहिँ आफ्नो गतितिर जाँदैछ, त्यस्तो छ साथीहरू। यहाँदेखि उता जाने हो भने चाहिँ सहिद गेट सुन्धारा, म यहाँबाट यात्रा गर्दै गर्दै सहिद गेट सुन्धारातिर पनि पुग्छु। सायद मेरो आजको गन्तव्य त्यहीँसम्मको हुनुपर्छ। र मैले अघि गेट देखाएको थिएँ दशरथ रङ्गशाला भनेर, यो भित्र चाहिँ रङ्गशाला हो। यहाँ देख्न सक्नुहुन्छ माथि रङ्गशालाको लाइट त्यस्तो छ साथीहरू। निकै व्यस्त ठाउँहरू हो, ठाउँहरू मध्येको ठाउँ हो यो। हाम्रो चाहिँ के भन्छ काठमाडौँको पेट्रोल पम्प खुल्लै रहेछ, हिजो बन्द छ भन्थ्यो। घाम छ, एकदम गर्मी महसुस गराउने घाम छ। तर के चाहिँ छ भने यहाँ फुटपाथमा भएका रुखहरूले गर्दाखेरि चाहिँ धेरै ठाउँहरूमा के भन्छ शीतल शीतल हुन्छ, छहारी हुन्छ नि त, त्यसकारण पनि त्यति साह्रो गर्मीको महसुस हुँदैन। बाहिरतिर मात्रै हेर्ने, बाहिरतिर मात्रै हिँड्ने हो भने त घामले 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 डढेर कालो एकतिर, कुन्ताको हामी गोरो मान्छे एकतिर कालो हुन्छ भने अर्कोतिर के छ भन्दाखेरि घामले पोलेर कस्तो हुन्छ होइन।
हुन्छ नि त। यदि म पारिपट्टि हुन्थेँ भने दशरथ रङ्गशालाभित्रको यो प्याराफिटहरू सबै देखाउन सक्ने रहेछु, तर म यता वारी छु। यहाँ कतैबाट चाहिँ पारी जाने ठाउँ पाए त म पारी जान्थेँ, तर म अघि नै जानुपर्ने थिएछ। म यस उतापट्टिबाट अर्को साइडबाट चाहिँ जाउँ कि सोचेको थिएँ। अर्को साइडको चाहिँ फुटपाथ चाहिँ यहाँ माथि छ, त्यहाँ माथिबाट हो र म त्यहाँ जानु खोजिरहेको थिएँ। अघि उता त्रिपुरेश्वर चोकबाटै जानुपर्ने, पारी जानुपर्ने थिएछ। यहाँ चाहिँ सवारी चापले गर्दाखेरि म उता पारी क्रस गर्न सकिनँ। एकछिन पर्खेको भए त हुन्थ्यो होइन, एकछिन पर्खेको भए चाहिँ हुन्थ्यो, तर अब पर्खिन्जेलमा कहाँ पुगिन्छ भनेर म चाहिँ सरसरी हिँडेँ, त्यता गइनँ साथीहरू। त्यही भएर म चाहिँ यतै उनीबाट हिँड्दै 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 सहिद गेट सुन्धारातिर जान्छु। त्यहाँ पुगेपछि चाहिँ एकजनालाई भेट्नुपर्नेछ, एकजना आफन्तसँग भेट्नुपर्नेछ। उहाँलाई म कल गर्छु, कल गरेर त्यहाँ बोलाउँछु र म भेटेर आफ्नो के भन्छ कामहरू गरिसकेपछि म फर्किन्छु। तर त्योभन्दा अगाडि चाहिँ त म तपाईँहरूलाई त्यहाँको दृश्यहरू पनि देखाउँछु नि, म त्यहाँको दृश्यहरू पनि देखाउँछु। काठमाडौँ व्यवस्थापनको हिसाबले धेरै व्यवस्थित छ पछिल्लो समय, तर पनि यहाँ देख्न सक्नुहुन्छ यस्तो खालको अव्यवस्थितहरू पनि छ यहाँ ठाउँहरू। यहाँ देख्न सक्नुहुन्छ यो बाटोको के भन्छ खाल्डाखुल्टीहरू यस्तो कति ठाउँमा। अब यो त मुख्य सहर हो नि त, मुख्य ठाउँ हो नि त होइन, काठमाडौँको एकदम व्यस्त र मुख्य ठाउँ हो। यहाँ चाहिँ त्यस्तो नभइदिनु पर्ने हो, तर यहाँ पनि त्यस्तो हुन्छ, नहुने होइन साथीहरू। व्यवस्थापनको कमी जहीँ पनि हुन्छ। के भन्छ खोट देखाउन थाल्यो भने कता कता धेरै ठाउँमा त्यस्ता खोटहरू देखिन्छन् साथीहरू। त्यस्तो छ साथीहरू। म चाहिँ यतिखेर निकै नै व्यस्त मानिने, व्यस्त देखिने सहिद गेट अगाडि छु साथीहरू। तपाईँहरूलाई यो सहिद गेट देखाइरहेको छु। यो सहिद गेट चाहिँ नेपालमा प्रजातन्त्र स्थापना र नागरिक स्वतन्त्रताको खातिर आफ्नो प्राण आहुति दिने शहीदहरूको नाममा स्थापना गरिएको हो। र यसमा चाहिँ चारजना प्रमुख शहीदहरूको के भन्छ मूर्ति बनाइएको छ, प्रतिमा बनाइएको छ। त्यो उता गएर म देखाउने कष्ट चाहिँ गरिनँ, यहीँबाट तपाईँहरूलाई यो सहिद गेट देखाएँ, जहाँ चाहिँ धर्मभक्त माथेमा, दशरथ चन्द, सुखलाल शास्त्री र गङ्गालाल श्रेष्ठको चाहिँ प्रतिमा बनाएको छ। र माथि सबभन्दा माथि चाहिँ फेरि के भन्छ राजा त्रिभुवनको पनि माथि चाहिँ बनाइएको छ। किनभने राजा त्रिभुवनले पनि प्रजातन्त्र पुनर्बहालीको लागि भएका आन्दोलनहरूमा धेरै चाहिँ आफ्नो नेतृत्वमा चाहिँ धेरै सहयोग पुर्याएको कारण उहाँको पनि चाहिँ प्रतिमा बनाइएको छ, त्यस्तो छ। र यहाँदेखि सिधै भन्ने हो भने चाहिँ अगाडि जाने हो भने चाहिँ यो चाहिँ के छ त भन्दाखेरि साथीहरू हाम्रो के अरे सुन्धारा धरहरा छ त्यहाँ चाहिँ। म चाहिँ अघि उतादेखि नै आएको थिएँ, तर यहाँ तपाईँहरूलाई चाहिँ यो सहिद गेटलाई एकचोटि देखाउँ भन्ने लागेर चाहिँ म फेरि यता आएर म फर्किँदैछु। अहिले चाहिँ फेरि उता के भन्छ हाम्रो धरहरातिर नै म तपाईँहरूलाई धरहरा पनि देखाउने नै छु साथीहरू। त्यस्तो छ, निकै व्यस्त काठमाडौँको व्यस्त सहर, व्यस्त क्षेत्रहरूमध्येको ठाउँहरू हो यी ठाउँहरू। साथीहरू देख्न सक्नुहुन्छ म चाहिँ अहिले धरहरातिरै छु, धरहरामा आइपुगेको छु। यो धरहरा चाहिँ सबभन्दा पहिले यो 11 तलाको थियो र 90 सालको भूकम्पले भत्काएपछि फेरि पुनर्निर्माण गर्दाखेरि चाहिँ 9 तलाको बनाइएको थियो र 72 सालको विनाशकारी भूकम्पले फेरि भत्कायो यो। त्यतिखेर म नेपालमा पनि थिइनँ। फेरि भत्काएपछि चाहिँ यसलाई अहिले 22 तलाको भन्ने कुरा छ, मैले गन्नु बाँकी नै छ, सायद 22 तलाको छ होला। र पहिलेको चाहिँ माटोको थियो भन्ने कुरा थियो क्या। अब मैले त्यति म 9 तलाको हुँदाखेरि नै काठमाडौँ त आएको थिएँ, तर पनि यो मैले के भन्छ चढ्नु पाइनँ क्या, त्यस्तो अवसरै भएन। र पछि यो भत्काएपछि अहिले चाहिँ कङ्क्रिटको सिमेन्टहरू प्रयोग गरेर बनाइएको भन्ने कुरा छ है।
र निकै व्यवस्थापनको हिसाबले पनि निकै राम्रो बनाइएको छ भन्ने कुरा छ। यदि त्यहाँ सहजै रूपमा छिर्न पाइने रहेछ भने म भित्र पनि छिरौँला, छिरेर एकछिनमा यहाँ त्यहाँ भित्रको पनि देखाउनेछु। र आसपासको कुरा गर्ने भने यहाँदेखि अगाडि जाने हो भने चाहिँ सिधा उ त्यो देखिने बिल्डिङ चाहिँ नेपाल वायु सेवा निगमको हो साथीहरू। र त्यहाँदेखि उता जाने हो भने चाहिँ रत्न पार्कहरू के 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 धेरै ठाउँहरू पुगिन्छ त्यता। म समय भयो भने त्यता पनि पुगौँला साथीहरू। त्यस्तो छ। मैले यहाँको अलिकति यसको परिचयसहित संक्षिप्तमा आफ्नो उसको परिचयसहित मैले यहाँ तपाईँहरूलाई देखाइहालेँ। अब यस पछाडि चाहिँ म यो आकाशे पुल प्रयोग गरेर फेरि जहाँ यो धरहरा छ म ठ्याक्कै त्यहीँसम्म जान्छु, त्यहाँको गेटसम्म चाहिँ जान्छु। के छ त्यहाँको अवस्था, त्यहाँ यदि अघि नै मैले भनिहालेँ सहज रूपमै त्यहाँ प्रवेश गर्नु पाइने रहेछ भने म प्रवेश गर्छु, तर सहज रूपमा प्रवेश गर्नु पाइँदैन होला, सहज नै हो, टिकट गरेर प्रवेश गर्न पाइन्छ होला। तर म त्यति धेरै मेरो समय नभएकोले गर्दा सायद आज चाहिँ म टिकट लिएर प्रवेश गर्दिनँ। कुनै दिन त्यस्तो खालको संयोग जुरेछ भने म त्यो पनि गरौँला। अहिले धरहराको टिकट काउन्टरमा आइपुगेको छु। काउन्टरमा चाहिँ धरहरा चढ्नको लागि चाहिँ 200 रहेछ, तर धरहरा परिसर घुम्नको लागि मात्रै चाहिँ 50 र विद्यार्थी, फरक क्षमता र ज्येष्ठ नागरिकको लागि 50% छुट गरिएको रहेछ। त्यस्तो रहेछ। यहाँ टिकट लिने अनि ऊ त्यहाँ मुख्य के भन्छ प्रवेशद्वार त्यहाँ रहेछ, त्यहाँदेखि चाहिँ प्रवेश गर्ने, त्यहाँ साइड टिकट चेक हुन्छ, त्यस्तो रहेछ। यहाँ कस्तो अलिक पानी पर्ला जस्तो भयो। यहाँ भित्रको आकर्षणहरू त्यस्तो छ, निकै राम्रो बनाइएको रहेछ यो चाहिँ। अब यो म एक्लै चाहिँ यहाँ भित्र प्रवेश गरिनँ, किन भन्दाखेरि चाहिँ अब अलिक पछि फ्यामिलीसँगै प्रवेश गर्ने भनेर त्यस्तो गरेँ। र अगाडि एउटा सानो टेन्ट रहेछ, त्यहाँ चाहिँ आकस्मिक रक्तदान कार्यक्रमको लागि रेड क्रस सोसाइटीले राखेको टेन्ट रहेछ। त्यस्तो छ साथीहरू। यो चाहिँ जे होस् पहिलेभन्दा धेरै नै फरक किसिमले चाहिँ यहाँ के भन्छ निर्माण गरिएको रहेछ। र यहाँ अगाडिपट्टि चाहिँ प्रतीक्षालय होइन, यसलाई के भनिन्छ, यसलाई आराम गर्ने ठाउँ, आराम कक्षहरू रहेछ, जहाँ यहाँ घुम्न आउनेहरूलाई थकान मेट्नका लागि यहाँ बस्नेको व्यवस्थाहरू पनि गरिएको रहेछ। निकै नै व्यस्त ठाउँ छ यो, मस्त ठाउँ छ, तर पनि यो यत्तिको व्यवस्थापनले गर्दा यो धेरै राम्रो देखेको छ। सायद यो फुटपाथहरू अब अहिले चाहिँ कस्तो छ नि होइन, पहिले चाहिँ यहाँ चाहिँ साँझतिर कपडाहरू चप्पलहरू बेच्ने गर्थे, अहिले चाहिँ त्यस्तो छ कि छैन। यो चाहिँ अलिकति बदमासी हो साथीहरू। म यहाँ के भन्छ कम्पाउन्डबाट नै भित्रको दृश्यहरू अलिअलि कैद गर्दैछु। यस्तो रहेछ यहाँ वाटर फाउन्टेनहरू होइन, यस्तोहरू राम्रो तरिकाले बनाइएको रहेछ। र यहाँ घुम्ने ओर्ने पनि ठक्कै त्यस्तो छ। यो चाहिँ बदमासी हो मेरो साथीहरू, अलिकति बदमासी गरिदिइहालेँ, तपाईँहरूले देखिहाल्नुभयो। किनभने यो भित्र प्रवेश गरेर चाहिँ गर्ने मेरो चाहिँ समय नभएकोले गर्दाखेरि मैले यो हरकत गरेको। म कुनै समय साथीहरूसँग परिवारसँग आएर चाहिँ यो ठाउँ घुम्ने मात्रै होइन, धरहरा चढ्ने पनि मेरो इच्छा छ साथीहरू। भन्दै आजको यो भ्लगलाई चाहिँ अन्त्य गर्न चाहन्छु। हेरेर साथ दिनुभएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै अर्को भ्लगमा भेट्ने बाचासहित बिदा चाहन्छु। सेवारो, बाई बाई, नमस्ते।